नेपाल प्रज्ञा प्रतिष्ठानको सिलेबस। नमस्कार, म सुदीप घिमिरे, स्वागत छ तपाईहरुलाई DIT सोलुसनको युट्युब च्यानलमा। आज हामी नेपाल प्रज्ञा प्रतिष्ठान आयोगको सिलेबसमा के के कुराहरू छन् त्यसको विषयमा छलफल गर्न जाँदैछौँ। यसको तपाईहरुले सिलेबस हेर्नुहुन्छ भने प्रथम चरण र द्वितीय चरण दुईटा भागमा यसलाई विभाजन गरिएको देख्न सक्छौँ। यसको टोटल मार्क्स 200 को देख्न सक्छौँ भने यसमा प्रथम चरणमा जाने हो भने यसको टोटल मार्क्स हामीले 200 को देख्न सक्छौँ भने द्वितीय चरणमा जाँदाखेरि यसको टोटल मार्क्स 80 देख्न सक्छौँ, 80 देख्न सक्छौँ, जसमा प्रयोगात्मक र अन्तर्वार्ताको कुराकानी आउँछ। र यसको प्रथम चरणको कुराकानी गर्नुपर्दा यसमा प्रथम चरण भनेर सामान्य ज्ञान र संस्थागत ज्ञान दुईटा चिज देख्न सक्छौँ, जसमा 25वटा एमसीक्यू हामीले यहाँ देख्न सक्छौँ भने 6वटा सर्ट क्वेसन र 2वटा लङ क्वेसन हामीले यहाँ देख्न सक्छौँ। यो सब्जेक्टिभको कुराकानीको लागि चाहिँ विशेष गरेर हाम्रो संस्थागत ज्ञान भनेको नेपाल प्रज्ञा प्रतिष्ठानबाटै आउँछ। सब्जेक्टिभको क्वेसन पनि आउने भयो नेपाल प्रज्ञा प्रतिष्ठानबाट भने त्यस्तै गरी गएर यसैमा तपाईहरु जानुभयो भने एमसीक्यूको कुराकानीहरू पनि सोध्न सक्छ। यो 2.5 घण्टाको इक्जाम हुन्छ। यसको इक्जाम तपाईहरुको 2 दिन लाग्छ। एक दिन प्रथम चरणको कुराकानी गराउनुहुन्छ भने दोस्रो दिन द्वितीय चरणको इक्जाम गराउनुहुन्छ। भिन्दा भिन्दै दिनमा तपाईहरुले यो इक्जाम दिनुपर्ने हुन्छ र एउटा पास भइसकेपछि मात्रै अर्को दिनुपर्छ भन्ने छैन। पहिला सुरुमा तपाईहरुलाई यो सामान्य ज्ञान र संस्थागत ज्ञानको इक्जाम लिइन्छ। त्यस पछाडि त्यसको भोलिपल्ट अथवा एक दुई दिन पछाडि तपाईहरुलाई सेवा सम्बन्धीको लिइन्छ। सेवा सम्बन्धीमा चाहिँ 25वटा कम्प्युटरकै एमसीक्यूहरू आउँछ र कम्प्युटरकै 6वटा चाहिँ सर्ट क्वेसन, 2वटा चाहिँ लङ क्वेसन आएको हुन्छ। यसको मेनली सिलेबसमा जाने हो भने यसको क्लासहरू हामीले धमाधम गराइराखेका छौँ। क्लासमा जोडिनको लागि दिइएको नम्बरको वाट्सएप, भाइबरमा तपाईहरुले म्यासेज गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ। अब यहीँ यसको मुनिपट्टि जानुभयो भने प्र्याक्टिकल देख्न सक्नुहुन्छ तपाईहरुले। 45 मिनेट्सको प्र्याक्टिकलमा के के कुराहरू छन् हामी त्यता जान्छौँ। अब यसको सिलेबसमा जानु पर्दाखेरि तपाईहरुले सब्जेक्टिभको एन्सर लेख्दा अङ्ग्रेजी नेपाली दुईटै भाषाको प्रयोग गर्न सक्नुहुन्छ। म नेपालीमा मात्र लेख्छु भन्न पनि पाउनुहुन्छ, अङ्ग्रेजीमा मात्र लेख्छु भन्न पनि पाउनुहुन्छ, दुईटैको युज गरेर लेख्न पनि सक्नुहुन्छ। त्यस्तै गरी गएर यसैमा जानुभयो भने सामान्य ज्ञानमा तपाईहरुले हेर्नुपर्ने टपिकहरू यहाँ देख्न सक्छौँ हामीले। विश्वको भूगोलदेखि लिएर संस्कृति सबै चिजहरू चाहिँ यो अन्तर्गत आउँदो रहेछ भनेर बुझ्नु पर्यो। र संस्थागत ज्ञान है, संस्थागत ज्ञानको कुराकानी गर्दा हामीले यहाँ देख्न सक्छौँ 6वटा सर्ट क्वेसन, 2वटा लङ क्वेसन भनेर यहाँबाट तपाईहरुलाई सब्जेक्टिभ प्रश्न आउँछ। तपाईहरुले यो संस्थागत ज्ञान अन्तर्गतका कुराहरू सबै जान्नुपर्ने हुन्छ। योबाट सब्जेक्टिभ क्वेसनहरू आउँछ, इम्पोर्टेन्ट छ भनेर यसलाई बुझ्नुहोला। अब त्यस्तै गरी गएर यो त भयो संस्थागतको कुराकानी। अब कम्प्युटरको कुराकानी गर्दाखेरि यसमा तपाईहरु जानुभयो भने 15 इन्टु 2, 4 इन्टु 5 र 1 इन्टु 10 देख्न सक्नुहुन्छ। भन्नाले यहाँनिर चाहिँ हाम्रो अब्जेक्टिभ प्रश्नको कुराकानी गरिएको, त्यस्तै गरी सर्ट क्वेसनको कुराकानी गरिएको, त्यस्तै गरी लङ क्वेसनको कुराकानी गरेको, यसरी यसलाई हामीले हेर्न सक्छौँ। अब यसमा पढ्नुपर्ने टपिकहरू भनेको फन्डामेन्टलको कुराकानी पढ्नुपर्ने हुन्छ, अपरेटिङ सिस्टमको कुराकानी पढ्नुपर्ने हुन्छ, वर्डको कुराकानी पढ्नुपर्ने हुन्छ, एक्सेलको कुराकानी, पावर पोइन्टको कुराकानी, अनि त्यस्तै गरी खण्ड ख भनेर यहाँबाट छुट्याइएको छ। यो ब्रेक चाहिँ तपाईहरुले ध्यान दिनुहोला। यसमा यता यो खण्ड खबाट चाहिँ 10वटा प्रश्न आउने छ। अब्जेक्टिभमा 2टा सर्ट क्वेसन भने एउटा लङ क्वेसन आउने छ। खण्ड खमा डाटाबेसबाट हेर्नु पर्यो तपाईहरुले, वेब डिजाइनिङ र सोसल मिडियाबाट हेर्नु पर्यो, कम्प्युटर नेटवर्कबाट, साइबर सेक्युरिटीबाट, यसमा तपाईको इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टहरू पनि तपाईहरुले थाहा पाउनु पर्यो। मैले तपाईहरुलाई के कुरा जानकारी गरेँ, IT लेजिस्लेसनको हामीले भिडियो अपलोड गरिदिइसकेका छौँ। तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने एकदम बबालको छ, नेपालीमा पनि छ, इङ्ग्लिसमा पनि छ, त्यो भिडियो हेर्न सक्नुहुन्छ। IT legislation DIT solution भनेर युट्युबमा सर्च गर्नुभयो भने तपाईहरुले त्यो भिडियो पाइ नै हाल्नुहुन्छ। त्यो भिडियो नछुटाउनु होला। त्यसमा आइसिटी पोलिसी, इलेक्ट्रोनिक ट्रान्जेक्सन, नेपालको संविधान सबै कुरालाई समावेश गरिएको छ र कम्प्युटर अपरेटरको पहिला सोधिएका प्रश्नहरूको कलेक्सन पनि छ, त्यो हेर्नुहोला। र यहाँबाट नाम निकाल्नु भएको साथीहरूको टिप्स एन्ड ट्रिक भिडियोहरू पनि राखिदिएको छौँ, त्यो भिडियोहरू पनि हेर्नुहोला। सँगसँगै यसमा हामीले 10 नम्बरमा हार्डवेयर एन्ड मेन्टेनेन्स भनेर देख्न सक्छौँ। यो पनि तपाईँहरूको कम्प्युटरको पोर्सन्सबाट सोधिने ठाउँ भयो। र यो इक्जाम तपाईँहरूले पास गरिसक्नु भएपछि तपाईँहरूको जब रिजल्ट आउँछ तब प्र्याक्टिकलतिर जानुपर्ने हुन्छ। प्र्याक्टिकलको कुराकानी गर्नुपर्दा तपाईँहरूले नेपाली टाइप, अङ्ग्रेजी टाइप दुइटै गर्नु पर्यो। त्यस्तै गरी गएर वर्डबाट, एक्सेलबाट, डाटाबेसबाट, पावर पोइन्टबाट र वेब पेजबाट हामीले यसमा हेर्ने हो भने देवनागरिक टाइपिङ र इङ्ग्लिस टाइपिङ यसमा 10-10 मार्क्सको देख्न सक्छौँ र अरू एप्लिकेसनको भागबाट 35 मार्क्सको देख्न सक्छौँ। अरू एप्लिकेसनको भागबाट चाहिँ अरू कन्टेन्टहरू देख्न सक्छौँ भनेको 30 मार्क्स है। अब त्यस्तै गरी गएर एप्लिकेसनको पोर्सन्सबाट हामीले 30 मार्क्सको कुराकानी देख्न सक्छौँ भने Nepali typing 10 marks, English typing 10 marks, total समय 45 मिनटभित्रमा तपाईँहरूले यो सक्नुपर्ने हुन्छ। यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? राम्रो लाग्यो भने लाइक गर्नुहोला र यस्तै खालको भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु र कमेन्टमा तपाईँहरूलाई कस्तो भिडियो मनपर्छ कमेन्ट गर्न नबिर्सनुहोला। यति भन्दै म यो भिडियोबाट बिदाबारी हुन्छु। हस्त, धन्यवाद।